सभामुख महोदय, हिजो बिहान सिंहदरबार स्थित खानेपानी मन्त्रालयमा आगलागी भयो। नेपालको सबभन्दा राज्य सञ्चालनको केन्द्र मन्त्रीज्यूको कार्यकक्षमा आगलागी भयो। यसले हामीलाई हाम्रो सुरक्षा, हाम्रो चाहिँ संवेदनशीलता र हाम्रो सचेतनताप्रति चाहिँ प्रश्न उठाएको छ। यो कसरी भयो, यो कसरी यस्तो घटना हुन पुग्यो भन्ने विषय मलाई लाग्छ यो संसदमा यसको बारेमा जानकारी भयो भने त्यसले एउटा राम्रो सन्देश जाला भनेर म ध्यानाकर्षण गर्न चाहन्छु। एकातिर देशव्यापी रूपमा यो माघको चिसो कठाङ्ग्रिँदो परिस्थितिमै देशका राष्ट्रिय निकुञ्जहरू अनेकन ठाउँहरूमा आगलागी सुरु भइसकेको छ। हामीसँग फागुन, चैत, वैशाख खडेरी समय आउँदैछ। क्लाइमेट चेन्जका प्रभावहरूले हाम्रो देश अत्यन्त जोखिममा छ, यो हामी सबैले बुझेको विषय छ। विगतमा गएको भूकम्प, केही महिना अगाडि गएको बेमौसमी बाढी र भोलिका दिनहरूमा आउन सक्ने जोखिमले हुन सक्ने अत्यन्त ठुला भयावह विनाशहरूलाई नियन्त्रण गर्नको लागि यो हिजो सिंहदरबारमा भएको मन्त्रालयमा भएको आगलागीले हाम्रो थप ध्यानाकर्षण गरेको छ कि भन्ने म ठान्दछु। त्यसकारणले सिङ्गो सरकार, सातवटै प्रदेश सरकार र सिङ्गो स्थानीय सरकारहरूलाई एकीकृत ढङ्गले सम्भावित विपद नियन्त्रणको लागि, विपदबाट हुने जोखिमलाई न्यूनीकरण गर्नको लागि र विपद आइलागेको अवस्थामा उद्धार राहतको लागि र त्यसको चाहिँ व्यवस्थापनको लागि सरकारले गम्भीरतापूर्वक विशेष योजना बनाएर त्यसको कार्यान्वयनमा ढिलाइ गर्नु हुँदैन भन्ने कुराको सङ्केतको रूपमा यसलाई लिनुपर्दछ र तदनुरूपको योजना बनाएर सिङ्गो सरकार, सिङ्गो संसद र सिङ्गो देशलाई एकताबद्ध बनाएर सम्भावित जोखिम र क्लाइमेट चेन्जको कारणले हुन सक्ने भयावह प्रकारका दुर्घटनाहरूको नियन्त्रण, न्यूनीकरण र त्यसबाट हुन सक्ने क्षतिको चाहिँ बाट मुलुकलाई जोगाउनको लागि जनताको जीवधनको रक्षाका लागि सरकारले विशेष योजना बनाएर त्यस अनुरूप प्रस्तुत हुने वातावरण निर्माण गर्नेतर्फ म सभामुख मार्फत सरकारको ध्यानाकर्षण गर्न चाहन्छु। धन्यवाद।